नमस्ते साथीहरू सबैजनालाई एउटा दुखद भिडियो लिएर आएको छु र एक दुई दिन भयो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ र यो भिडियो हेरिसक्नु पनि भएको होला र आँखाबाट आँसु पनि आएको पक्कै हुनुपर्छ। यो दुखद घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। होइन, मान्छे यतिसम्म निर्दयी हुन सक्छन् र के यो संसारमा अरूले बाँच्न पाउँदैन र? के यो संसारमा अरू प्राणीले बाँच्न पाउँदैन र? के यो मान्छेले मात्र यो संसारमा रमाउन र जिउन पाउने हो त? आखिर यो मान्छे पनि त आकाशबाट झरेको त होइन नि। आफ्नो आमाको कोखमा 9 महिना रहेर कत्रो सङ्घर्ष गरेर आमाले जन्माउँछन्। आखिर त्यही छोराले आफ्नो आमाको दुःख बुझ्छ, तर भैँसी पनि त त्यो सानो बच्चाको आमा होइन र? त्यसलाई आफ्नो आमा तिम्रो कारण गुमाउनु पर्दा कस्तो पीडा र कस्तो एक्लोपन भएको होला। त्यति मात्रै होइन, तिमी जस्तो अमानवीयले गर्दा बाछोलाई मात्र होइन, त्यो आज भैँसी पालेर आफ्नो परिवारको गुजेरा चलाउनेलाई कति पीडा भए होला। कि आफ्नो परिवारको आर्थिक गुजेरा त्यहाँबाट चल्दै थियो, त्यो नै गुमाउँदा तिमीले कतै भागेर पनि बाँच्न सक्दैनौ। त्यो आमा भैँसीको आँसु र उसको सन्तानको आँसुले तिमीलाई मर्न र मार्न बाध्य बनाउनेछ। म पनि त्यही भैँसी गोठालोको सन्तान हुँ। मेरी आमाले पनि आफ्नो 3 छोरालाई त्यही भैँसीलाई पालेर, त्यही भैँसीलाई पोषण पालन गरेर 35 वर्षसम्म वनजङ्गल धाएकी थिइन् र 35 वर्षसम्म मेरी आमाले वनजङ्गल धाएर भैँसीको सम्हार गरेर आफ्नो छोराको जत्तिको गर्थिन्। आमाको अगाडि भैँसीलाई अलि लट्ठी देखाउँदा उल्टै आमाले छोरालाई थर्काउँदै भन्छिन्, छोरा भैँसीलाई नहानौ, तिम्रो लवाई खुवाई स्कुल खर्च रासन सबै त्यही भैँसीले बेहोर्छ, माया गर्नुपर्छ मलाई भनेर सम्झाउँथिन्। आखिर भैँसी साउलाई कति पीडा होला त्यो मैले महसुस गरेको छु। र तिमी मानव भएर दानव बनेछौ। यदि देश नेपालमा भन्ने हो भने 80-90% भैँसी गोठालाका सन्तानहरू छन्। आज ती भैँसीलाई पालेर दही घिउ बेचेर आज कोही कुर्चीमा बसेका छन् त कोही शिक्षक बनेका छन् त कोही नायक सुब्बा बनेका छन् त कोही डाक्टर बनेका छन्, कोही इन्जिनियर बनेका छन् त कोही पाइलट बनेका छन्। त्यसैले यस्तो हरकत कसै नेपाली दाजुभाइले नगरून् र यस्तो दानवलाई आजीवन जेल चलानको माग गरौँ। साथीहरू, यो एकदमै दुखद घटना हो। आखिर यत्रो घटनामा पनि यदि सरकारले कदम चालेनछ भने पनि ती आमाले बगाएका र ती भैँसी आमाले बगाएका आँसुले यसलाई पक्कै पनि सराप्नेछ। होइन, यो कस्तो चाहिँ देशमा छौँ हामी, होइन कस्तो चाहिँ युगमा छौँ हामी।